पोखरा महानगरपालिकाले फिर्के खोला अतिक्रमण गरी निर्माण गरिएका अवैध संरचनाहरू हटाउन आज बिहानैदेखि डोजर परिचालन गरेको छ। फेवातालको मुहानको रूपमा रहेको फिर्के खोलाको संरक्षण र सीमाङ्कनको लागि सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयन गर्ने क्रममा महानगरपालिकाले यो कदम चालेको हो। महानगरपालिकाले 2080 साउनमा फिर्के खोलाको वास्तविक मापदण्ड यकिन गर्न प्राविधिक नापजाँच गरेको थियो। सो अध्ययनका क्रममा 8 किलोमिटर लामो यस खोलाको बहाव क्षेत्र र मापदण्डभित्र 160 भन्दा बढी अवैध संरचनाहरू निर्माण भएको तथ्य फेला परेको थियो। महानगरको प्रतिवेदन अनुसार ती संरचनाहरूमध्ये 97वटा व्यक्तिगत अस्थायी घरहरू छन् भने बाँकी थायी संरचना रहेका छन्। अतिक्रमित संरचनाहरूमा केही विद्यालय, विभिन्न टोल तथा जातीय सङ्गठनका समाज घरहरू, लायन्स क्लब अफ फिस्टेल सिटीको भवन र वडा नम्बर 17 स्थित गाईघाटमा रहेको सशस्त्र प्रहरी बलको तालिम केन्द्रको भवन समेत पर्दछन्। महानगरपालिकाले गत वैशाख 4 गते सार्वजनिक सूचना जारी गरी मापदण्डभित्रका संरचनाहरू स्वस्फूर्त रूपमा हटाउन आह्वान गरेको थियो। सूचनाको अवज्ञा भएपछि महानगरले आइतबार बिहानैदेखि फिर्के खोलामा 3 फरक स्थानबाट डोजर चलाएर संरचना भत्काउन सुरु गरेको हो।